दिचेन कहाँ जान लागेको हामी?
बिमला फुपूकोमा।
ए किन? कति बज्यो? 4 बज्यो होला होइन? 4 बजिरहेछ। अब दिदीहरूकोमा जाँदैछौँ। दिदीलाई त्यसले नि थाहा छैन होला आउँदैछ भनेर, त्यसलाई पनि सरप्राइज। यहाँ गोरी बसन्ती लिएर अब जान लागेको। अनि यो चाहिँ दिदीलाई फुलको बिरुवा गिफ्ट होइन भाइ? हामी जाने नि अब होइन? भिडियो गर्न नमान्ने पनि आज चाहिँ मानिरहेछ होइन? भाइ खुसी छ नि? खुसी छ नि भाइ? ए भरे उतै बस्ने होला होइन? उसको मोबाइल चार्जर सबै बोकिरहेछ। ल त अब हामी त्यहाँ गएर केकहरू लिन्छौँ, केक लिएर अनि सिधै दिदीकोमा जान्छौँ। केक लिन आयौँ हाम्रो यहाँ। के खाने? थेट, खानु हुँदैन केक, मेरो बर्थडे हो, अहिले थाहा भइहाल्छ नि भाइलाई। हाम्रो कुन्जीबारीमा पनि अहिले जस सुविधा चाहिँ छ है यहाँनिर।
अहिले चाहिँ हाम्रो कुन्जीबारीमा नि जस केकहरू चाहिँ यहीँनिर पाइन्छ र ढुक्क छ होइन, जतिखेर गयो त्यतिखेर बनिरहन्छ। त्यही भएर तपाईँहरूलाई पनि चाहिएमा यहाँनिर नजिक हुनेहरूलाई सजिलो छ है कुन्जीबारीमा। यहाँ चाहिँ मैले नर्मल केक नै सिम्पल टाइपकै बनाउनु लाग्यो, अब दिदीको बर्थडे, त्यही भएर यहाँ अब हामी लाग्यौँ फेरि दिदीकोतिर।
होइन पेमा? ए ले आइज खोइ, ए ल्यायो। ल अब हामीले केक लिइसक्यौँ, अब हामी जाँदैछौँ है। बाटो चाहिँ यस्तो छ,
यो के हो नि? यो टाउकोमा घोच्दैछ।
घोच्छ त। हामी चाहिँ जाँदैछौँ अब। बाटो पुरै यस्तो छ, जब बर्खा लाग्यो तब बनाउनु थाल्छ बाटो पनि। हाम्रो वडाको मान्छेहरू पनि खै स्टाफहरू नि के हो यस्तो। हामी जाँदैछौँ भाइ, बाटो पुरै यस्तो। भर्खर बर्खा लागेपछि सुरु हुन्छ काम क्या यहाँनिर। ए म उत्रिन्छु, पक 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 म उत्रिन्छु, गाह्रो छ, उत्रिनुपर्छ यहाँ बेला बेला यसरी उत्रेर हिँड्नुपर्छ। बिजोग कमसेकम बाटो बनाउँदाखेरि त्यो बोर्डहरू लगाइदिनु, अब बाटो बनाउँछ भनेर छैन।
जराइदियो
एकछिन एकछिन
हो त।
गाह्रो छ। अब म दिदीहरूकै पुगेपछि म अब देखाउँछु है, दिदीलाई थाहै छैन हामी आउँदैछौँ भनेर। हामी चाहिँ यहाँनिर आइसक्यौँ है। त्यो अझै काम गर्दैछ, त्यसलाई थाहै छैन, त्यसलाई हामी सरप्राइज दिँदैछौँ, सरप्राइज। काम गर्दैछ। यहाँनिर आइपुग्यौँ हामी। बिचरा लुसी कहाँ गयो गोरी? खोइ के गरेर कामै गर्दो रहेछ त। यसको चाहिँ जतिखेर नि कामै काम हुन्छ।
ल्याउनु पर्ने यसलाई अस्तिदेखि खोल खोल भनेको खोल्दैन अनि।
हामी चाहिँ आइसक्यौँ
के बनाउँदैछ? हेर्नु न।
हामी। के गरेको तिमीहरूले चाहिँ? लुसी कहाँ गऱ्यो भाइ? अब यहाँ बिमला फुपूमा के खाने भाइले? ओ हौ गर्दैछ। तताएकै पनि लाँदा भइगयो त, तताएकै लाने, बिहानलाई भइहाल्छ, फ्रिजमा राखिदिने सेलाएर के त अनि। कहाँ जानुभयो भेना? यहाँनिर चाहिँ अस्ति हाम्रो र यहाँनिर सँगै ल्याएर गिराज यत्रो यत्रो भइरहेछ। Happy birthday!
बिहान पनि मलाई एउटाले झट्याङ्गै बनाइदियो।
ल लुसीलाई पनि ह्याप्पी बर्थडे। खै फुपूलाई भनेको ह्याप्पी बर्थडे भनेर। ल ल ल ल आफूले फुपूलाई पनि लगाइदिने यहाँ थिचेर फुपूलाई, मलाई होइन फुपूलाई, फुपूको बर्थडे ल कसेर।
भयो भएन।
खै ह्याप्पी बर्थडे फुपू भनेको भन फुपूलाई।
Thank you. Hello bye.
अब यहाँ चाहिँ बर्थडे गिफ्ट मैले फुल ल्याइदिएको छु है। यो फुल ठिक्क रोप्ने बेला भएछ कि यसको, यो यस्तो गुनकेसरी हो, यहाँ जरा आइरहेको छ, यो एउटा एउटा गरेर रोप्नु, यति यति रोपिदिनु, यहीबाट पलाउने हो क्या।
यो अस्ति नै होइन गुन्केसरी कि के भन्ने,
बर्थडे गिफ्ट त्यो दाना दाना हो, प्याजी फुल पनि अप्रिल लिली, त्यो पनि रोप्नु, त्यो पनि रोप्नु।
उयो पनि रहेछ त, त्यो दाना दाना हुने प्याज जस्तो, त्यो माइक जस्तो हुने होइन, त्यो भोलि पछि मजाले फुल्छ।
ल अन्त त्यही भएर ल्याइदिएको मैले। अब यहाँनिर केक काट्ने। गोरी यहाँ आइज, यो गर। यसलाई पनि थाहा थिएन कि, मलाई पनि थाहा थिएन नि त आज बर्थडे भनेर, मलाई नि थाहा थिएन। त्यो के अरे सबिनाले लगाइरहेको छ नि त टिकटक, अनि पो मलाई थाहा भएको, म त थाहै थिएन। त्यही भएर सबिना भान्जीले लगाइरहेकोले गर्दा, ज्वाइँले स्टोरीमा देखेको थिएँ फेसबुक, अनि त्यही भएर मैले पनि पोस्ट नगरिकन बसेँ क्या।
सुरुमा ज्वाइँले गर्नुभएको थियो, नानीले गरेको फोन भनेर भन्छ, अनि उठान भनेको
मैले पनि पोस्ट नगरेको नि त, अनि भरे जानुपर्छ है गएर भनेर एकछिन जानुपर्छ भनेर छिटो छिटो काम सकेर म पनि अनि गएर घरबाट आउँदै थिएँ कि त्यतिखेर, थाहै थिएन।
त्यो अघि गरेर गरेर नि घरमा छु भन्छ, थाहा भयो रहेछ। बाटोमा हिँड्दै होला अनि त्यो माइक साइक लाएर उयो गरिराख्यो होला भनेर गरेको।
यहाँनिर त्यस्तो केही छैन, अब त्यो नर्मल हो। लाइफमा फर्स्ट टाइम यसरी सरप्राइज यसले पाएको है।
पहिलोचोटि हो मेरो, मलाई पनि थाहा थिएन।
खुसी छेस् कि कस्तो कस्तो लाग्यो त ल भन्।
कस्तो लाग्नु, म त अचम्मै भयो नि झन्। कहिले मैले आफ्नो बर्थडे आफ्नै थाहा हुँदैन, कामको बेलामा जब झन् बर्खाको बेलामा नि
अनि आफ्नो बर्थडे आफूलाई थाहा छैन, त्यो माथि यहाँनिर एक झोला यस्तो फुल ल्याइदिएछु होइन सजाउनुलाई, के चाहियो त्यो भन्दा। ला
दुलै
यसलाई त उयो बिगार्दैछ नि, ला के के उयो भएछ,
मुखभरि पनि अटाउँदो रहेछ यसले त।
नगर न, कुकुर र बिरालो मिल्दैन भन्छ नि, यहाँनिर देखाइदिउँ भनेको यसले तर्साइदिइहाल्यो। नगर्न भाइ,
यसले फेरि गम्मै उकाउँछ। म त थोरै भाइ क्रिम क्रिम उकाल्नु।
थोरै लोभी, केकको लोभी। अघि नै म केक खाने भन्दै थिएँ, खानु ल
आउनु मेरो भाइ खान्छ।
भए चाहिँ उलुक उलुक
अघि यो लिनु जा, कहाँबाट खान्छ?
ल यहाँबाट देखिन्छ नि त, म त मन पर्दैन गुलियो, खा सबै।
धेरै उयो गर,
यस्तै हो अर्ग्यानिक हाम्रो यहाँनिर बर्थडे हो क्या,
तँ पनि खान अब अलिकति। तँलाई म खुक्को दिन्छु ल। कामको बेला भएर थाहा नहुने क्या यो।
कामको बेला खाना आउने होइन। अनि यहाँनिर म यतिकै यतिकै
यहाँ फुपू छ के छैन धेरै, खान खा।
त्यहाँ जुठो चाहिँ लगाएर तल चाहिँ।
मलाई केक त्यति मन पर्दैन नि त गुलियोहरू, त्यही भएर
लु यिनीहरूलाई दे नानी अब।
यस्तै हो, छोटो मिठो
खोइ उयो अर्को चम्चाले गर न।
बर्थडे भनेको यस्तै गर्नुपर्छ होइन।
खप्ला खप्ला।
डोरेमनलाई दे, यहाँ डोरेमनलाई,
अर्को नानालाई ल्याइदे नानी। म खाँदिनँ। किन? थोरै खान।
ए लुसीहरूलाई नि दे, यहाँनिर कालेलाई लुसीलाई, ऊ फुपूले दिन्छ।
दे त मैले भर्खर मैले दिएँ भर्खर।
यहाँनिर केक खानेहरू छ।
मलाई अघि त्यो ब्रेड जस्तो बनाएर
हरू बिचरा काम गरिरहेको थियो, थाहै पाएन। पुरै धान रोप्ने बेला आउँदैछ यहाँनिर, अब बर्खा लाग्यो।
आज कति गते हो र भनेर भनेको 12 गते सबिनाले त आज
यहाँ हाम्रो भान्जा बाबु पनि निकै लक्का जवान भइसकेछ है। अब गर्लफ्रेन्डहरू अब यहाँनिर पुरै छ भने बिचरा यहाँनिर छ है। यहाँनिर घरमा एक्लै है, बुहारीको खाँचो छ, दिदी अब बहिनी सानो, दिदीको बिहा भइहाल्यो है।
बिहे गरे भइहाल्यो,
अब हाम्रो भान्जालाई यहाँनिर बुहारीको एकदम खाँचो छ, चाँडोभन्दा चाँडो अहिले है त होइन, अब अझै 1-2 वर्षमा चाहिँ राम्रो बुहारी है।
चाँडोभन्दा चाँडो राम्रो बुहारी खोजिदिनु होला।
राम्रो बुहारीहरूले चाहिँ अब राम्रो त के भन्नु, अब बत्तीसै गुणयुक्त त पाउनु त अहिलेको जमानामा गाह्रै छ, तर पनि माया गर्ने, संस्कारी, दिनभरि मोबाइल हेर्ने चाहिँ होइन,
दिनभरि मोबाइल हेर्ने यता यहाँ
होइन मोबाइल पनि हेर्नुपर्छ, तर अब संस्कारी चाहियो क्या। यहाँनिर काम भनेको यस्तै हो। लजाएर भाग्यो। पानी ल्याएर भाइ, म पनि पानी खाउँ। अनि यहाँनिर हाम्रो दिचेन योन्जनलाई पनि एउटा बुहारी चाहिएछ है, गर्लफ्रेन्ड। ओ my God,
बाघ चाहिँदैन।
चाहिन्छ। भिडियोमा आउनु मान्दैन थियो, आज त फुपूको बर्थडेमा।
दिनुपर्छ बरु। ओइ ठुलो एउटा प्लेट छ नि, ठुलो प्लेट लिएर भाइ यो राखौँ, भरे आमाहरूलाई पनि दिनुपर्छ।
मलाई किन चाहिन्छ? हस् त, अब हाम्रो बर्थडे पनि यहाँनिर मनाइयो है, बर्थडे सेलिब्रेट पनि भइयो। अब हामी पनि फर्किन्छौँ घर। अब यति नै हो, सानो सानो अब खुसीको लागि धेरै अब उयो गर्नु पर्दैन। दिदीलाई बिचरा जिन्दगीमा यसले चाहिँ फर्स्ट टाइम सरप्राइज पाएको है यो बर्थडे। आज मलाई पनि थाहा थिएन नि त बर्थडे भनेर, ज्वाइँले लगाइराख्नु भएको रहेछ रोशन ज्वाइँले। अनि मैले पनि पोस्ट गरिनँ टिकटकमा, किन चाहिँ गर्नु, अब गएरै दिउँ न त भनेर गोरी भान्जी र म भएर अनि बिहानै सल्लाह गरेको थियौँ। घरमा काम सकियो अरे, लगभग आएको थियौँ। अहिले त अब अलिक दिन पनि लामो छ नि त, यहाँनिर आयौँ। अब एउटालाई चाहिँ यहाँनिर खालि डिक्की खोल, के छ डिक्कीमा?
ए मोबाइल अहिले ऊ के अरे उयो दिदीले खोलिदिन्छ, उसको मोबाइल छ, चाबी उता छ नि त।
चाबी।
यति नै हो है। अब दिदीको बर्थडे थियो आज, दिदीलाई फेरि जन्मदिनको धेरै धेरै शुभकामना।
यो त्यही राख्न नानी एकछिन।
कान्छी दिदी, प्यारी दिदी, दिदी त अरू पनि प्यारी नै हो, तर अलिकति योसँग चाहिँ बढी अब भनौँ न भाइब्स मिल्ने, कुरा मिल्ने, अरू कुराहरू सेयर हुने, त्यही भएर माइली दिदी पनि छ।
ओइ च्याउ लैजा ल, 8-10वटा होला त्यहाँनिर।
अब सबैजना च्याउ छ, ल च्याउ छ अरे, म च्याउ देखाउँछु ल यहाँनिर तपाईँहरूलाई।
अँ पर छ च्याउ। म एउटा
अस्ति मैले यो मानेको पनि गावाको तरकारी बनाएर बनाएर खाँदै त्यस मिठै थियो, कतिलाई थाहा रहेन रहेछ होइन खान्छ भनेर, अनि तर खाँदाखेरि मिठै हुन्छ एकदम। यो त भिटामिन पो हो त, यहाँनिर अझै पनि छ। अब तर बनाउँदा चाहिँ हात पुरै कालो हुन्छ क्या, त्यो भएर यहाँनिर अब यहाँ च्याउ छ अरे, च्याउ पायो भने त झन् मलाई त मासु पनि चाहिँदैन।
लाग्छ तँलाई।
च्याउ भनेको एकदम मिठो क्या, यो अर्ग्यानिक च्याउ। त्यही पनि यो पराले च्याउ चाहिँ, यो किनेको च्याउ भन्दा नि यो पराले च्याउ चाहिँ एकदम मिठो है।
अझै यता गर्दैन क्या
यहाँ च्याउ अब हाम्रोमा त पहिले पराल थियो, अहिले छैन। यहाँ कुखुराले फेरि खोर्सेर खत्तम पार्छ क्या।
यहाँनिर
यहाँ चाहिँ पराले च्याउ हो क्या यो चाहिँ। यहाँनिर यस्तो गरेर राखिदिरहेको रहेछ यहाँ च्याउ।
बोलाउँ कि जस्तो लाग्दैछ फेरि यति च्याउ ल्याउनुको लागि के बोलाउनु भनेर नबोलाएको।
यो त एकदम मिठो हुन्छ के, स्वादिलो। अरू च्याउ भन्दा नि यो च्याउ चाहिँ साह्रै एकदम मिठो। यता देखाइ त, यत्तिको चाहिँ राम्रो हुन्छ क्या च्याउ।
च्याउ धेरै चाहिँ उयो भएको चाहिँ फ्ल्याक्कै हुन्छ हौ।
धेरै फक्रेको चाहिँ राम्रो हुन्न, यत्तिको चाहिँ कोपिला भएको चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ अब कुखुराले उयो खान्छ भनेर अझै पानी परेको छैन, मजाले पानी परेर यो कुहियो भने त यहाँ त च्याउ त
पानी परेर अनि त्यसमा घाम लाग्नुपर्छ कि, घाम लाग्यो भने चाहिँ हुन्छ।
टन्नै हुन्छ। च्याउ लगिन्छ, खाइन्छ भात टन्नसँगले।
अलि पछि त झन् कति फल्छ नि।
हस् त, अब घरतिर पनि लाग्नुपर्छ, रात पर्न आँटिसक्यो। यति नै भन्दै बिदा चाहन्छौँ। बाई बाई, अब भेटौँला नेक्स्ट भिडियोमा।